केन्द्रीय सदस्य आदरणीय उमाकान्त चौधरीज्यू, आदरणीय प्रदीप पौडेलज्यू, माननीय भीमसेन दास प्रधानज्यू, पार्टीको अन्य विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका नेतागण, उपस्थित सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। जय नेपाल। नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 6 का सभापतिज्यू लगायत साथीहरूलाई आज पवित्र दिनमा यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर सहभागी हुने अवसर दिनुभयो, हार्दिक कृतज्ञता ज्ञापन गर्छु। माघ 16 गते आज शहीद दिवस। म सम्पूर्ण वीर शहीदहरूलाई नमन गर्दै श्रद्धाको फूल अर्पण गर्न चाहन्छु। नेपोलियन बोनापार्टको एउटा भनाइ छ, मृत्युको कारण के हो त्यसको आधारमा कोही शहीद हो कि होइन भनेर उसको निर्धारण हुन्छ। नेपोलियन बोनापार्टहरूको युगमा शहीदको परिभाषा यसरी लगाइँदै गर्दा मृत्युको कारण ठिक थियो कि थिएन भनेर खोजिँदै गर्दा मृत्युको कारण यदि कुनै पनि राष्ट्रको सिमानाको लागि थियो, सिमाना तन्काउन होस् वा बचाउन होस् थियो भने उसलाई शहीद हुन योग्य ठानिन्थ्यो। युरोप मात्र होइन, हामी एसियामा हेर्न सक्छौँ, अमेरिकामा हेर्न सक्छौँ, थुप्रै ठाउँमा यसरी नै शहीदहरू बनेका छन्, शहीदहरूको परिभाषा बनाइएको छ। हाम्रो सन्दर्भमा भने स्थिति त्यो रहेन। हाम्रो अगाडि चारजना शहीदहरूको आज यहाँ तस्बिर छ। हाम्रो प्रेरणाको स्रोतलाई यहाँ राखेर आज हामी यो दिवस मनाउँदैछौँ। हामी चारजना शहीदहरूले माघ 10 गतेदेखि 16 गतेसम्म 2007 सालमा शहादत प्राप्त गर्दै गर्दा होस् वा यसबाट प्रेरणा पाएर पछिल्लो समयसम्ममा हजारौं सपुतहरू जसलाई हामीले शहीद भनेर मानेका छौँ, कसैले पनि शहादत दिएको नेपालको सिमाना रक्षाको लागि थिएन। हाम्रो सन्दर्भ नेपालको सिमानाका लागि थिएन। हामीसँग सिमाना थियो, तर त्यो सिमानाभित्र शासन गर्नेले तपाईँ र मेरो शान मान सम्मान खोसेकोले त्यही सिमानाभित्र हाम्रो सम्मानको लागि हाम्रा सपुतहरूले आफ्नो जीवन शहादत गरे, जसलाई आज हामी शहीद भनेर भन्दछौँ। पञ्चायतमा शहादत प्राप्त गर्ने होस् वा माओवादीको युद्धको बेलामा शहादत प्राप्त गर्ने होस्, सबै शहादत तपाईँ र मेरो सम्मानको लागि थियो, तपाईँ र मेरो शानको लागि थियो, तपाईँ र मेरो उज्यालोका निम्ति थियो। थोरैलाई उज्यालो भएर पुग्दैन, उज्यालो सबैलाई चाहिन्छ भन्नका निम्ति थियो। तपाईँ र मेरो स्वतन्त्रताको लागि थियो, तपाईँ र मेरो समानताका लागि थियो। शहीद गङ्गालाल, धर्मभक्त, दशरथचन्द, शुक्रराज त्यो दिन झुन्डिन वा गोली खान तयार नभएको भए आज रत्न पार्कमा न यो मञ्च बन्थ्यो, न तल तपाईँ बसेर थपडी बजाउन पाउनुहुन्थ्यो। तपाईँ र म आज उभिन पाएका छौँ भने यस्ता सयौँ सपुतहरूको रगतले त्यो आधार दिएको छ, त्यो प्रेरणा दिएको छ। 2007 सालमा आएको परिवर्तन पश्चात केही वर्षको सङ्क्रमण पछाडि जब 2015 सालमा निर्वाचन भयो, त्यो निर्वाचन पछाडि जतिखेर पहिलो जननिर्वाचित सरकार बन्यो, त्यो सरकारले आफ्नो कार्यकाल पुरा गर्न पाएको भए, दरबारले अनावश्यक महत्त्वाकांक्षा नराखेको भए आज सायद नेपालमा संवैधानिक राजतन्त्र पनि रहन्थ्यो होला। आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास हुन्थ्यो। त्यो गर्विलो इतिहास मात्र हुँदैन थियो, हामीसँग बलियो लोकतान्त्रिक चेतना हुन्थ्यो, संस्कार हुन्थ्यो र संस्थाहरू हुन्थ्यो। हामीसँग भर पर्ने अदालत हुन्थ्यो, हामीसँग राम्रा विश्वविद्यालयहरू हुन्थ्यो होला, हामीसँग लोकतान्त्रिक चेतना पनि हुन्थ्यो, त्यसलाई बोक्ने संस्थाहरू पनि हुन्थ्यो। दरबारको महत्त्वाकांक्षाले 30 वर्ष खेर गयो। अहिले पनि कहिलेकाहीँ साथीहरू कहीँ कहीँ आएको युवाहरू घुमेको देख्छु, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भनेको देख्छु। 30 वर्ष दरबारले यही ठाउँबाट एकल शासन गर्ने मौका पायो। दरबारका विरुद्ध जो बोल्थ्यो उसलाई अराष्ट्रिय करार गरिन्थ्यो। हाम्रा कैयन साथीहरू मारिए। प्रतिपक्षविहीन राजनीति, 30 वर्षको स्थिरता, तर 30 वर्षपछि नेपालको अवस्था के रह्यो? पछाडि फेरि एउटा अवसर नेपालले पायो। गल्ती हामीले पनि गर्यौँ, हामी पनि चुक्यौँ। दरबारको फेरि षड्यन्त्र, माओवादीको अनावश्यक युद्धको दुस्साहस, यसले फेरि अर्को 10 वर्ष खेर गयो। 60-62 सालको आन्दोलन, त्यो आन्दोलनबाट आएको परिवर्तन, त्यसको व्यवस्थापन गर्न अर्को 10 वर्ष लाग्यो। र यत्रो लामो आरोह अवरोह पछाडि हामीले एउटा संविधान निर्माण गर्यौँ। संविधान भनेको एउटा निर्जीव दस्तावेज मात्र होइन। अघि भीमसेन सरले संविधान देखाउनु भयो। यो संविधानमा हामी 600 मानिसले काम गरेका छौँ हो, यो संविधान यो जनआन्दोलनसँग जोडिएको छ हो, तर यो संविधान त्यो जनआन्दोलनसँग मात्र जोडिएको छैन। यो संविधान यो चार शहीदसँग पनि जोडिएको छ। यो संविधान तपाईँ हामीले नचिनेकाहरू सयौं शहीदहरूसँग जोडिएको छ। किनकि स्वतन्त्रता र समानताको, मैले अघि पनि भने, सिमानाको लागि होइन, तपाईँ र मेरो सिमानाभित्र, तपाईँ र मेरो सम्मानका लागि, तपाईँ र मेरो स्वतन्त्रता र समानताका लागि कैयौँ साथीहरू हाँसी हाँसी बलिवेदीमा चढे।
त्यो लामो आरोह अवरोह पछाडि हामी अन्तिममा एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षलाई दस्तावेजीकरण गऱ्यौँ र हामीले एउटा संविधान निर्माण गऱ्यौँ। यही संविधानमा टेकेर योभन्दा अगाडिको यात्रा अगाडि लिएर जाने हामीले उद्घोष पनि गऱ्यौँ। त्यसैले यो संविधानलाई राम्रोसँग तपाईँले निहालेर हेर्नुभयो भने त्यहाँ मृत अक्षर मात्र होइन, त्यहाँ तपाईँले कहीँ कहीँ स्पन्दनहरू सुन्नुहुन्छ, शहीदहरूको आवाज सुन्नुहुन्छ, स्वतन्त्रताको लागि गरिएका ती आन्दोलनका चापहरू तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ। त्यसैले आज त्यस कारणले गर्दा हामीहरू भनिरहेका छौँ, यो संसदको विघटन होइन, यो संविधानको विघटन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधानमा टेकेर घर बनाउने मौका पाउनुभयो। संविधान हामी सबैले हालेको जग हो, त्यो जगमा टेकेर घर बनाउनका निम्ति मौका पाउनुभयो। म त हेड मिस्त्री हो, मिस्त्रीहरूको नायक। मलाई 5 वर्षको निम्ति जिम्मा दिइयो, हातमा अस्त्र पनि दिइयो, तर शास्त्र नपढेकोले अस्त्र चलाउन जानेन, ढङ्ग पुऱ्याएन, घर बनाउन जानेन, घर बनाउन सकेन। घर बनाउन नजानेर घर बनाउन नसक्नेले मैले घर बनाउन सकिनँ, घर बनाउन जानिनँ भन्नुपर्नेमा दिएको अस्त्रको दुरुपयोग गरेर त्यही जगमा हान्न थाल्यो, त्यही जग भत्काउन थाल्यो। अनि वरिपरि रहेका आसेपासेहरू, धुपौरेहरूले, प्रभु तपाईँले गल्ती गर्नुभयो, तपाईँलाई जिम्मा त घर बनाउन दिएको, तपाईँलाई दिएको घनले तपाईँले यसलाई इट्टा फोडेर माथि पर्खाल लगाउनु होला भन्न ठानेको, तपाईँले जग भत्काउन थाल्यो भन्नुपर्ने ठाउँमा धुपौरे हेर्नुहोस् त, देशभरि प्रधानमन्त्री हिँड्नुभएको छ, क्या बात, क्या भत्काउनु भयो, क्या भत्काउनु भयो भनेर वरिपरि भएको तपाईँहरू हेर्नुहुन्छ, थरी थरीका देख्नुहुन्छ। अनि प्रधानमन्त्रीलाई के लागिरहेको छ भने, जसरी मेरो वरिपरि हिँड्नेहरूले मैले गरेको कदमको प्रशंसा गरिरहेका छन्, यसै गरिकन जनताले प्रशंसा गरिरहेका छन्। क्षमा गर्नुहोला प्रधानमन्त्रीजी, तपाईँ नेपाली जनताको अवमूल्यन गर्दै हुनुहुन्छ, अहिलेको युगको अवमूल्यन गर्दै हुनुहुन्छ। केही वर्ष पछाडि जब तपाईँ इतिहास बन्नुहुन्छ, त्यो बेलामा नेपाली जनताले तपाईँलाई कसरी सम्झनेछन्, एकपटक आज राति बालुवाटारमा सुत्दै गर्दा आँखा चिम्म गरेर एकपटक सोच्नुहोस्, तपाईँलाई कसरी सम्झनेछन्। तपाईँलाई नेपाली जनताले यत्रो पचासौँ वर्षको आरोह अवरोह पछाडि एउटा संविधान निर्माण गरेर नयाँ युगको सुरुवात गर्ने मौका पाएको, अभूतपूर्व अवसर पाएको एउटा प्रधानमन्त्री, जसको सनकको कारणले गर्दा सिङ्गो देशलाई दुर्घटनामा पुर्याइदिने एउटा पात्रको रूपमा तपाईँलाई सम्झनेछ। तपाईँलाई नेपाली जनताले केही पनि थाहा नभएको, तर मलाई थाहा छैन भन्ने थाहा नभएको एउटा अयोग्य पात्रको रूपमा तपाईँलाई सम्झनेछ। तपाईँलाई नेपाली जनताले सिङ्गो संविधानलाई विघटन गर्ने एउटा पात्रको रूपमा सम्झनेछ। तपाईँलाई नेपाली जनताले जनताको मतको अपमान गर्ने एउटा पात्रको रूपमा सम्झनेछन्। नेपालको इतिहासको पानाहरू लेख्दै गर्दा जनताको अधिकारको लागि लड्ने पात्रहरूको पानामा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लेखिने छैन। तपाईँलाई कसैले पनि त्यो पाना पल्टाएर त्यहाँभित्र तपाईँको नाम खोजे भने कसैले भेट्ने छैन। तपाईँको नाम कहाँ लेखिनेछ? तपाईँको नाम नेपाली जनताको अधिकार खोज्ने शासकहरूको पंक्तिमा लेखिनेछ। त्यसैले तपाईँको बारेमा धेरै चिन्ता छैन। तपाईँका धुपौरीहरूको बारेमा त केही भन्नु पनि छैन। चिन्ता तपाईँको होइन, प्रश्न तपाईँलाई मात्र होइन, प्रश्न भोलि हामीलाई पनि हुन्छ। चिन्ता आज आफ्नै गर्नुपर्ने बेला आएको छ। त्यो बेलामा इतिहासले हामीलाई पनि प्रश्न गर्नेछ। त्यो बेलामा नेपाली काङ्ग्रेस के गरिरहेको थियो भनेर प्रश्न गर्नेछ। त्यो बेलामा नेपाली काङ्ग्रेसले भन्न पाउँछ, प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक कदम हो भनेर ढक्क उभिएर बसेको थियो भनेर भन्न पाउँछ। तर भन्न पाउने हक र अधिकारलाई हाम्रै केही साथीहरूले अल्मलाइदिनु भएको छ कि लड्डु काङ्ग्रेसहरू मैदानमा आउनुभएको छ। यो हातमा पनि लड्डु, त्यो हातमा पनि लड्डु। लड्डु काङ्ग्रेसहरूको कारणले गर्दा आज काङ्ग्रेसमाथि नै प्रश्न उठेको छ। यो प्रश्नलाई पनि भोलि उठ्न नसक्ने गरिकन थेचारेर हामी अगाडि बढ्नुपर्नेछ। यो नेपाली काङ्ग्रेस पार्टी हो जसको नेता बीपी कोइरालाले मोहन शमशेरको अगाडि उभिएर भन्नुभयो, जतिखेर मोहन शमशेरले भने तिमी बाहुनको छोरा भएर गद्दीमाथि आँखा लगाउने, बीपी कोइरालाले उभिएर भन्नुभयो, महाराज पुरपुरमा लेखेर शासन गर्ने दिन गए। त्यो पार्टीको कार्यकर्ता हो हामी। 30 वर्ष पञ्चायतमा दुर्गानन्द झादेखि योगेन्द्र मान शेरचनसम्म एकचोटि निवेदन लेखेको भए, एकचोटि लेखेको भए मन्त्री प्रधानमन्त्री हुन पाउँथे। झुन्डिए, गोली खाए, मन्त्री प्रधानमन्त्री बन्न कोही पनि तयार भएनन्। एउटा चुनावको हिसाब किताब गरेर बस्छौँ हामी।
चुनाव जित्ने कुरा एउटा राजनीतिक दलले सोध्छ, सोच्नु हुँदैन होइन, तर के एउटा चुनाव जित्ने वा हार्ने कुरा मात्रैका निम्ति नेपाली काङ्ग्रेस पार्टी बनेको? आज खेल मैदानमा जाँदै गर्दा अर्कोपट्टिको मैदानमा भएका खेलाडीहरू आफै एकअर्कालाई हान्दैछन्, आफै एकअर्कासँग एकअर्कालाई हान्दै गर्दा कोही लडेका छन्, ढलेका छन्। गोल हान्न सजिलो हुन्छ भन्ने तपाईँलाई पनि लागेको छ, मलाई पनि लागेको छ। तर गोल हान्न सजिलो हुन्छ भन्ने लाग्दै गर्दा यति त ध्यान पुऱ्याउँ, खेल मैदान रहेन गोल हानौँला, खेल मैदानै रहेन भने गोल कहाँ गएर हान्ने हो? अनि त्यो खेल मैदान राख्ने पद्धतिका निम्ति लडेर आएको काङ्ग्रेस होइन यो। त्यसैले आजको दिन नेपाली काङ्ग्रेसको प्रत्येक साथीले आफैलाई प्रश्न गर्नुपर्छ, यदि कोही अलमलमा छ भने तपाईँ निर्वाचनको पक्षमा कि संसद पुनर्स्थापनाको पक्षमा? गलत प्रश्न। तपाईँ संविधानको पक्षमा हो कि होइन? प्रश्न यो हो। तपाईँ संविधानको पक्षमा हो भने तपाईँ जनताको पक्षमा हो कि होइन? तपाईँ न्यायको पक्षमा हो कि होइन? तपाईँ आज न्यायको पक्षमा हो कि अन्यायको पक्षमा हो? तपाईँ आज संविधान र जनताको पक्षमा हो कि यो संविधानलाई विघटन गर्ने तत्त्वहरूको पक्षमा हो? प्रश्न यो। यो प्रश्नमा नेपाली कङ्ग्रेस पार्टीले स्पष्ट निर्णय गरेर आफूलाई उभ्याएको छ। यो निर्णयलाई आजको दिनमा कतिपय ठाउँमा साथीहरू अल्मलिनु भएको छ,